हेलो हजुर, नमस्ते हजुर। रुपातालमा उत्पन्न भएको यो काठको मुढाबाट निस्किरहेको पानी, जसमा हेर्नको लागि भक्तजनहरूको भिड लागिरहेको छ। हेर्न सक्नुहुन्छ, वर्षौँ पुरानो चाँपको खुट्टाबाट पानी निस्किरहेको छ, उत्पन्न भइरहेको छ।
खेत थियो, उ त्यो सँगसँगै खेत थियो है त्यहीँसँग।
हजुर हजुर हजुर
अनि खेत थियो, यो खेतमा अनि खन्दा खन्दै पहिला पानी थियो, मुलो हुन्थ्यो कि।
हजुर हजुर। यहाँ पहिला पनि पानीको मूल थियो।
हजुर, त्यो मुढो ननिक्लेको मात्रै ऊ भयो, नत्र पानी थियो कि।
हजुर हजुर हजुर
पानी हामीले खाने पानी त्यही मुलोकै खान्थ्यौँ, अनि यति डुब्थ्यो कि, एउटा खुट्टो घससै जान्थ्यो, यति डुब्थ्यो।
हजुर हजुर। पहिला पनि यो कति वर्ष अगाडिदेखि हो हजुरहरूले थाहा पाउँदादेखि?
अनि पहिला यो त पहिला हामीले थाहा पाउँदा थियो कि उता पानी त।
हजुर
यो त 8 सालको बाढी आएको थियो अरे।
हजुर
8 सालको बाढीमा त अब हामीहरू त जन्मेको पनि थिएनौँ नि त।
हो
अनि त्यो 8 सालको बाढीले यहाँ आएको थियो अरे कि, बाढी पसेको थियो अरे, त्यसले ल्याएको थियो कि भन्ने कुरा मात्रै, नत्र त मूल हो कि, मूल हो,
हजुर। ए पहिल्यैदेखिको मूल हो। ए हजुर यहीँको स्थानीय हुनुहुन्छ?
यहीँको हो हामी।
ए कहाँ नि हजुरको घर?
ऊ त्यो त माथि हो हाम्रो,
ए
यहीँ मूल आइरहेको थियो कि। खेत रोप्दाखेरि नि यति सबै यति यस्तो मूल ऊ निस्किन्थ्यो कि, माटो बालुवा बालुवा निस्किन्थ्यो।
हजुर।
तर बालुवा निस्किएर अनि पानी हामीले खाने त्यही पानी हो कि।
ए हजुरको शुभ नाम आमा?
अहिले मेरो नाम वसन्धरा।
वसुन्धरा।
हजुर,
स्थानीय वसुन्धरा आमासँगको यो छोटो कुराकानी भयो। रुपाताल र तालबेसी भन्छ होइन आमा यो ठाउँलाई?
तालबेसी।
रुपाताल तालबेसीमा वर्षौँ पुरानो चाँपको मुढोबाट पानी उत्पन्न भयो।
अब त्यो
पहिला चाहिँ यो ताल, पहिला चाहिँ पानी थियो, पानीको मूल थियो र पछि खन्ने क्रममा ताल विस्तारको क्रममा डोजरले खन्दाखेरि मुढो देखियो।
पानी थियो हजुर।
मुढोलाई हल्लाउँदाखेरि पछि मुढोबाट त्यही पहिला जहाँ पानी थियो त्यहीँबाट त्यो मुढो तल मुढो रहेछ, त्यहाँबाट पानी निस्केर अहिले विभिन्न दर्शकहरू आउनुभएको छ। अब कसैले यसलाई देवी भन्नुभएको छ, के भन्नुभयो आमा यो मुढोलाई? अहिले आइरहने मान्छेहरूले, यहाँको वरिपरिको मान्छेहरूले के भन्नुभयो?
है अब देवी नि भन्नु के के पो भन्दै थिए के अरे पहिला पहिला,
जलमहादेव, जलदेवी।
जलदेवी भनेछन् कि।
अनि यहाँ त कामेको देउता चढेको भन्ने देखिन्छ, काम्नुहुन्छ यहाँ मान्छेहरू आएर?
हजुर, देउता कति हो कति आउने मान्छे त कहाँ कहाँ कहाँदेखि त आएर काम्नु।
अनि के हजुरलाई विश्वास चाहिँ लाग्छ यो हो कसो?
अब हामी त अब विश्वास मान्नै पऱ्यो नि बाबु, अब के थाहा त नि है हामीलाई त। अब यहीँ अब यस्तो निस्कियो, अब त्यो डोजरले यस्तै भएर भाँचियो डोजर खन्दा खन्दा।
ए खन्दाखेरि डोजर भाँचेको है?
हजुर, शक्तिले पो भाँचियो त नि।
हजुर हजुर
अनि त्यो सम्याउने त्यो अर्को चाहिँ सानो अर्को डोजर ल्यायो, त्यो डोजरले पनि केही गर्न सकेन, घचघचाउन केही गर्न सकेन कि।
हजुर हजुर।
अनि त्यसपछि अब सबैले मान्न पऱ्यो भनेर अनि गरेन नि त।
ए भनेको हजुरहरूलाई पनि यो आस्था छ, यहाँ भगवान् हुनुहुन्छ भन्ने छ।
छ अब भन्नु पऱ्यो अब है, सबैले मानेपछि अब हुनुहुन्छ भनेपछि अब यहीँ मन्दिर बनाउने भन्ने कुरो छ
हजुर। ए अब यहाँ मन्दिर बनाउने कुरो छ हजुरहरूको?
भनिरहेको छ। हजुर, मन्दिर बनाउने कुरो छ।
अनि बाहिरबाट दर्शक हेर्ने दर्शकहरू, यो भक्तालु दर्शन गर्नको लागि आउने भक्तालुहरूलाई के भन्नुहुन्छ हजुरले?
हजुर,
यहाँ कति आउनुहुन्छ दिनदिनै?
दिनदिनै कति आउनुहुन्छ अब कसले हेरेर सकिन्छ र है।
आउन त भिड हुन्छ।
रमी त भिड हुन्छ शनिबार र उता वहाँदेखिको यहाँसम्म लपक्कै हुन्छ शनिबार मङ्गलबार। आज यो अलि थोरै आउनुभएको कि, नत्र मङ्गलबार शनिबार त कति भिड हुन्छ, कति हुन्छ।
हजुर। अरू यो भिडियो अरू दर्शकहरूले पनि धेरैले हेर्नुभएको छ, यो नेपाल विदेश सबैमा जान्छ यो भिडियो।
हजुर
अब हजुर पनि जानुहुन्छ, देखिनुहुन्छ होइन?
हजुर,
हजुरलाई यसरी हेरेर कुरा गरिरहँदाखेरि हजुरले के भन्न चाहनुहुन्छ?
है के भन्ने मैले।
सानीमा फेरि हाँसेर कुरो गर्नुहुन्छ।
हजुर, नरुनु नि।
होइन, हाँसेरै भन्नु नि।
अलिक उसो भएर कुरो गर्नु पऱ्यो।
हजुर।
ल हुन्छ आमा, धन्यवाद है त।